ल छिटो आऊ ल, हिमाललाई पनि बोलाउ ल।
कति टाइम लाग्छ होला?
अरे धेरै न धेरै लाग्यो नि, 15 मिनट लाग्ला। आज माटो नआएर ल, आज माटो नै कम आयो। ल आज हामी चौथा दिनको काम हो है। चौथा दिनको काममा चाहिँ हामीले कति गर्न सकिन्छ ल। ल दाउद आऊ तिमी ल, दाउदले झन् खतरा गरिदिइहाल्छ नि अनि। ए फेरि नुहाउनु मिलिहाल्यो नि त, भोलि त झन् नुहाएको नुहाइ हो नि होइन। आज प्रार्थना गर्नु नि, फेरि पानी परिदियो भने फेरि झ्याउ हुन्छ। जुन दिन पानी पऱ्यो भने नि तिमीहरूले प्रार्थना गरेको होइन रहेछ नि, म बुझ्छु है, फेरि याद राख्नुहोस्। ल हिमाल, हेलो हिमाल, अमर, त्यहाँ हिमाललाई बोलाइदेऊ त। ल बहिनी पार्टीहरू खाना बनाउनुहोस् है, पोछा मार्नुहोस् है। बहिनी पार्टीहरू खाना बनाउनुहोस्, पोछा मार्नुहोस्। ल सिर्जनाले झन् मारिदिने भइहाल्यो नि। ल ल हिमाललाई बोलाउनुहोस् ल। त्यहाँ केटाहरू कतिजना छन्? हँ? ल ल ल, यति मात्रै हो, यतिलाई उता चाहिँ नफालो, यता चाहिँ बरु चाहिँ फाल है।
यिनीहरू त पर्दैन होला, सम्मै छ।
यतातिर चाहिँ समाइदिनु।
यति मात्रै?
ल आज चौथो दिनको काममा चाहिँ यसरी भाइहरूले गर्दै हुनुहुन्छ होइन? हँ?
खाना चाहिँ बिहान?
2 बजी ए, खाना त तिमीहरूले 12 बजी खाइहाल्छ नि होइन, चर्च छुटेर। त्यहाँबाट चाहिँ अनि तिमीहरू रेडी भएर बस न, गाडी आउँछ।
कहाँ?
हँ? बस आउँछ।
12 बजी आएछ, 12 बजी म त पहाडतिर
ल उतातिर फाल, त्यतातिर जहाँ गहिरो छ तिनीहरूले ल्याउँदै ल्याएन कि माटो चाहिँ आज। अझ यो चाहिँ
कस्तो ठग रहेछ यार।
खै कोही पनि आएन त। त्योहरू बोलाउनु सबलाई भन्छ।
बोलाएको हो।
ल ल ल ल बोलाउ बोलाउ हिमाल बोलाउ ल। ल हिमाल बोलाउनु गइरहेको छ है। अनि ल ल ल त्यहाँ केटाहरूलाई पठाइदिउँ त ल। ल यसरी चाहिँ हिमाललाई खतरा सुहाएको छ यार तिमीलाई यार, कोदालो खतरा सुहाएको छ यार।
मकै गर्न हिँडेँ म अब।
अरे दानियल तिमी छुटेको अनि तिमी काम गर्ने योद्धा त यार, अरे दिनेश छुटेछ नि अब हो यार, तिमीहरू झन् काम गर्ने योद्धा त छुटेछ नि त। अनि अर्को को एकजना? ल यसरी चाहिँ ल केटाहरू थुप्रो अझै पनि रहेछन्, ल छिटो आऊ है। ल ल आऊ ल ल ल ल ल छिटो आयो, दुरुस्त गरिदेऊ ल। अब यो यहाँ यतातिर भयो। ल ल ल यसलाई चाहिँ आज चौथा दिनको निरन्तर काम भइरहेको छ।
अर्पणा होइन ओइ।
यसरी त हिलोलाई पनि गरिदियो ल त्यहाँ। ल त्यो अगाडिपट्टिको हिलोलाई यस्तो गरिदियो त, अगाडिपट्टि हिलोलाई, त्यो हिलोलाई चाहिँ पुरा गरिदियो यसैलाई, त्यहाँनिर चाहिँ ल त्यसलाई ऊ त्यसमा हिलोमा चाहिँ हिलोलाई चाहिँ पुरिदियो ल। ल
त्यो आशिष र सुजन खै त?
यता त नगर, यता नगर। त्यसैलाई चाहिँ अब पुरा अब खतम हुन्छ भने के गर्नु त अब?
किन हाले गर्छ?
ल ल ल, पछि आएको पार्टीले त्यो गर्नुहोस् न त।
त्यो साबेल देऊ न। हामी अब कुरा
साथी।
ओइ कति टाइम लाग्यो र तिनीहरू?
पहिला त्यो हिँड्ने बाटोमा उ गर त, हिँड्ने बाटोमा चाहिँ हालिदेऊ। अँ त्यहाँनिर हालिदेऊ ल। दिनेश त्यहाँकोलाई, दिनेश त त्यहाँकोलाई नगर, त्यहाँकोलाई नगर, यताको खाल्टोलाई, यताकोलाई, यताको ढिस्कोलाई गर। अँ ल ल, त्यो पानीमा हाल, पानीमा हालिदियो, पानीमा ठक्क हालिदियो भने भोलि हामी यसो मोटरसाइकल लिएर आयो भने अगाडि राख्नु पाइयो नि त।
ल यो तिनीहरूलाई राखिदिनु को को आएको त्यहाँ। अघि त अगाडि लिएर आएको थिएँ।
मलाई हेरेको खाना यसो हटेर।
तिमी खनिदिन्छौ खन्न त। तिमी घर जाने हो?
होइन कि अघि चेताउनु।
अर्पण जाँदैन।
ए कुरा बोल्ने ए नआउन ल लाग रहेछ। चेताउन त खतरा रहेछ मान्छे। अनुहार हेर थाहा पाइहाल्छ त साथी। त्यो होइन।
ल ल ल, एकदम।
खै आशिष।
भन्छ काम गर्न के आउनु भनेको।
ल ल ल, यहाँ हिलोमा चाहिँ ठक्क माटो हालिदिनु त ल, हिँड्ने बाटो बनोस्। ल ल ल ल ल ल ल गाइस, ल गाइस, यसो यति मेहनत गर्दै हुनुहुन्छ होइन हाम्रो भाइहरूले। यो ढिस्का खतम गर्नु अब जाने, किन ट्र्याक्टरै आएन, माटो लिएर आएन, माटो लिएर आउँछ कि भनेको आएन कि। त्यसलाई चाहिँ सम्माइदियो, त्यसलाई चाहिँ जति यहाँनिर हालिदियो मजाले, त्यो त्यहाँनिर हाल अनि हिँड्ने बाटो बनाइदियो भइहाल्यो नि है।
साबुन त भाँची ल्याइसक्यो त।
ल हाम्रो
के हुन्न भाँची भाँची त
भाइहरूले चाहिँ यति मजाले गर्नुभएको छ। उनीहरू जति पनि ढिस्को माटोहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्झाउँदै हुनुहुन्छ। आज चौथा दिनमा चाहिँ माटो कमाएको छ, किनकि लगातार बारिस भएको कारणले गर्दाखेरि चाहिँ माटो आउन सकेन।
कसरी खाने हो र भनेको।
तर पनि जति आएको छ हामीले त्यतिलाई समेटेर राखेका छौँ। अहिले चाहिँ कति यो पुर्दै जाँदाखेरि चाहिँ कति राम्रो देखिरहेको छ। ओ त्यो ढिस्कालाई खतम गर्दा गर्दाखेरि त्यो हिँड्ने बाटो बनाइदिनु पर्यो भनेको। अरू ठाउँ माटो नफाल्नु, त्यतै त्यहीँनिर माटो फाल्नु। ल
त्यो चाहिँ भाँची आयो के
ल ल, एकदम बेस्ट काम भइरहेको छ है।
बोल्यो कि तिमी जाँदै
ल ल ल, यो बिचो बिच बाटो चाहिँ हिँड्ने बाटो बनाऊ है। यो बाटो चाहिँ यस्तो गरेर मेरो छाया छ नि, छाया यस्तो गरेर चाहिँ हिँड्ने बाटो बनाइदिनु। ल यहीँ मजाले त्यहीँनिर फाल त, हिँड्ने बाटो बन्छ। ल त्यहीँ फाल्नु। ल हिँड्ने सहज भओस्, मोटरसाइकल पनि गओस् के भित्र। मोटरसाइकल जानमा पनि बाधा भइराखेको थियो नि त, राखेको थियो नि त। ल त्यहीँनिर फालिदिनुहोस् अनि थप थप थपाइदिनु है, थप थप गरिदिनु त्यहाँ। अनि
डराइ डराइ गर्नुभन्दा त साइड लाग्ने हो कि? ल त एकैछिन साइड लाग्ने।
ल त्यहीँनिर हालिदियो, त्यहीँनिर हालिदिनु। ल
त्यसै गर्दाखेरि गफै भन्दा अनि गइहाल्ने।
त्यहीँनिर हालिदिनुहोस्।
ल आशिषले यहाँनिर ठप ठप टेकिदिनु है, त्यहाँनिर टेकिदेऊ त मजाले चाहिँ हुन्छ, त्यहाँनिर हिँड्ने बाटो हुन्छ। त्यतातिर त हिलो छ नि त।
अगाडि गएर
ल त्यतातिर टेकिदेऊ त, ल हिँड्ने बाटो बनाइदिनु ल।
आशिष भोलि के
अब त्यहाँ छोडिदेऊ, अब हिँड्ने बाटो मात्र बनाइदेऊ ल, सबै मिलेर हिँड्ने बाटो बनाऊ ल।
परी।
ल सबै मिलेर हिँड्ने बाटो बनाइदेऊ ल। ओइ त्यस्तो नगर।
मेरो कपडा होइन नि बाबु, तिम्रो। ओ मनी जाने हो कि कपाल काट्न? त्यो त राम्रै काटिदिनु कपाल पनि।
यहाँ राम्रो काटिदिएर उहाँ जानुपर्छ।
अब हामी जाने होइन, मेरो साथ साथमा काट्न खोज्यो। तिम्रो त मैले काटिदिनु है, सजिलो हुन्छ।
ल ओइ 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 ल त्यहाँ हिँड्ने बाटो बनाइदेऊ ल।
कपाल काटेर आउँछ
सिमेन तिमीलाई तिम्रो ए सिमेन रे आशिष तिम्रो जिम्मेवारी त्यहाँ। हजुर ल ल ल
एकछिन, एकछिन, एकछिन।
ल ल भयो, छोडिदिनु ल, छोडिदियो ल। आशिष ल तिम्रो काम ल। दाउद तिमीले त गर।
सक्यो है।
अँ त्यहाँ थमाइदेऊ अनि थप थप गरिदेऊ त, त्यहाँ हिँड्ने बाटो बन्छ क्या।
हिमालको हो र त्यो। ऊ त आइरहेको हिमालतिर। ओ हिमाल।
ल
अन्डा बुल, अन्डा बुल छोप न, त्यो बेल्टमा हाल नि त्यसलाई।
के भयो, के हो?
अन्डा बुल के सर्प के त्यो
सर्प हो? टोक्दैन त्यसले?
टोक्यो टोक्छ होला।
ए नछौ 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 नछौ, मारिदियो बरु नछौ।
एकछिन साइकल चलाउनु न भाइ।
ल यहाँ यस्तो टेकिदेऊ त ल, टक टक गरिदेऊ त, हिँड्ने बाटो बनाइदेऊ ल आशिष ल टक्क। त्यसले गर्दाखेरि त ऊ हुन्छ नि त, खुट्टाले गऱ्यो भने त राम्रो हुन्छ।
भयो होला है।
आउने बनाउने यो। यो सर्प चाहिँ सर्प नै हो हुन त।
कुन चाहिँ सर्प हो? मारिदियो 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 मारिदियो।
यो ऊ हो कि एकछिन है, हेर्नु यसको पछाडि।
अँ सर्प नै हो यो,
अँ के यसको पछाडि भाग हेर्नु है,
टोक्छ नि यसले त। ओइ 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 खतरा, ओइ
कस्तो भाइ सर्प त सर्प नै हो है।
मारिदियो मारिदियो। ओइ
हेर्नु न यसको पछाडिको भाग सेम सर्पको जस्तै हुन्छ क्या त्यो
सेम सर्पै हो त है। छोड्दै त एकछिन मार त ल।
पछाडिको दाममै ऊ सर्पको जस्तै छ है।
अँ हो सर्पै।
तर पनि सर्प हुन्छ अरे,
अँ
अन्डा सर्प भन्छ क्या यसलाई।
है अन्डा सर्प रे।
अँ आँखा हुन्न।
ए अन्धो सर्प हो?
अँ
ए राति हिँड्ने सर्प यही हो?
अँ पनि हिँड्छ, मार्ने होला नि अब।
ल ल ल ल धन्यवाद भाइहरूलाई, मजाले काम गर्नुभयो। हिँड्ने बाटो पनि बनियो है। अब हामी यहीँबाट हिँडेर जानेछौँ। अघि हिँड्नेमा बाधा भइराखेको थियो भने अहिले चाहिँ हिँड्नलाई सजिलो भयो है। ल हस् त धन्यवाद। हामी काम खतम गरेर चौथो दिनमा माटो आएन, त्यस कारणले गर्दा जति माटो आएको थियो त्यतिलाई चाहिँ हामीले समाएका छौँ।